नमस्कार, म शान्ता दिदीको प्यारा भाइ बहिनीहरू, तपाईहरू हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ। तपाईहरूलाई यो कार्यक्रममा स्वागत छ। चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको टेली स्कुल नेपाल तपाईहरूलाई स्वागत गर्दछ। यो कार्यक्रम भाइ बहिनीहरूको लागि हो, तपाईहरूकै लागि हो। अनि तपाईहरूलाई तपाईहरूको सिकाई, मनोरञ्जन, सूचना र तपाईहरूकै सहभागिताले यो कार्यक्रम अगाडि बढिरहेको छ।
शान्ता दिदी, शान्ता दिदी, आज हामीले के गर्दैछौँ?
गुटु, तिमीलाई आज के गर्न मन लागेको छ? मलाई थाहा छ, तिमीलाई कथा सुन्न मन लागेको छ होला। म आज गुटुलाई र सबैजनालाई एउटा कथा सुनाउँछु। त्यो कथा चाहिँ रमाइलो छ, सुन्नुस् है त, अनि यहाँ हेर्नुस् पनि ल। भुइँचालो किन जान्छ? प्रेम, माया र सुन्दर मिल्ने साथी हुन्। आज तिनीहरू भुइँचालोको बारेमा कुरा गरिरहेका छन्। प्रेमले भन्यो, थाहा छ, केही वर्ष पहिले ठूलो भुइँचालो गएको थियो। त्यति बेला म कस्तो डराएको थिएँ। मायाले भनी, हो त नि, म पनि त्यति बेला आफ्नै आँगनमा खेलिरहेको थिएँ। भुइँ त कसरी हल्लिएको थियो, बाफ्रे बाफ, म पनि एकदमै डराएकी थिएँ। सुन्दरले भन्यो, त्यसबेला म एक्लै थिएँ, के गर्ने के नगर्ने मैले त केही थाहै पाइनँ। डराएको पनि थिएँ अनि म त रोएँ पनि। प्रेमले भन्यो, मलाई त गजब लाग्छ, भुइँचालो किन जान्छ होला? मायाले भनी, तिमीलाई थाहा छ, मेरी आमाले भन्नुभएको भुइँचालो जाने दिनको अघिल्लो रात उहाँले आकाशमा धेरै ताराहरू देख्नु भएको थियो रे। त्यसैले मलाई लाग्छ आकाशमा धेरै ताराहरू भयो भने भुइँचालो जान्छ। सुन्दरले भन्यो, मलाई त त्यस्तो होइन जस्तो लाग्छ, ताराहरूले कसरी भुइँचालो जान्छ? मेरो विचारमा पृथ्वी मुनि ठूला हात्ती र गाई छन् अनि तिनीहरू चल्दा भुइँचालो जान्छ। प्रेमले भन्यो, तर मेरी हजुरआमाले भन्नुभएको भगवानले भुइँचालो पठाउनुहुन्छ रे। भगवानलाई रिस उठेपछि उहाँले शक्ति निकाल्नुहुन्छ रे अनि भुइँचालो जान्छ रे। शान्ति दिदीले भन्नुभयो, अह, तिमीहरूले गरेको अनुमान त कुनै पनि मिलेन। म भन्छु किन भुइँचालो जान्छ? अहिले हामी जमिनको माथि बसिरहेका छौँ, हो कि होइन? वास्तवमा पृथ्वीको मुनि ठूला चट्टानका ढिक्काहरू छन्, तिनीहरूलाई प्लेट भनिन्छ। नेपालको मुनितिर यस्ता दुईटा प्लेट छन्। नेपालको जमिन यी दुई प्लेटमाथि फैलिएको छ। यी प्लेटहरू हरेक वर्ष केही सेन्टिमिटर मात्र बिस्तारै बिस्तारै सरिरहेका छन्। अब हामी हेरौँ वास्तवमा जमिन मुनि के भइरहेको छ। प्रेमले भन्यो, ओहो, दुईटा प्लेट त झगडा गरिरहेका जस्ता देखिन्छन्। शान्ति दिदीले भन्नुभयो, हो, भारतीय प्लेट बिस्तारै युरेसियाली प्लेटको मुनितिर धस्रेर गइरहेको छ। यसरी वर्षौं वर्षसम्मको धस्राइले गर्दा प्लेटका छेउहरूमा शक्ति जम्मा हुन्छ अनि जम्मा भएको शक्ति जब धेरै हुन्छ अनि ती प्लेटले त्यसलाई थेग्न सक्दैनन्। त्यसकारण शक्ति थरथराउँदै पृथ्वीको मुनिबाट माथिको सतहतिर उछिटिन्छ र जमिन काम्छ। यसरी काम्नु नै भुइँचालो जानु हो। प्रेमले भन्यो, ए, मैले बुझेँ, पृथ्वीको मुनि प्लेटहरू छन्, तिनीहरू बिस्तारै सरिरहेका कारणले भुइँचालो जाँदो रहेछ। शान्ति दिदीले भन्नुभयो, हो, नेपाल यी प्लेटहरूमाथि फैलिएको हुनाले नेपालमा बरोबर भुइँचालो गइरहन्छ। मायाले भनी, भुइँचालो किन जाने रहेछ त भन्ने कुरा अब हामीले थाहा पायौँ। तर अब फेरि अर्को भुइँचालो कहिले जान्छ हामीले कसरी थाहा पाउने? सुन्दरले भन्यो, सायद वैज्ञानिकहरूले भविष्यवाणी गर्न सक्छन् होला। शान्ति दिदीले भन्नुभयो, तर कस्तो नमज्जाको कुरा, भुइँचालो कहिले जान्छ भनेर हामीले भविष्यवाणी गर्न सक्दैनौँ। संसारमा कहीँ पनि भुइँचालोको भविष्यवाणी गर्न सकिँदैन। अनुसन्धान गर्नेहरूको भनाइअनुसार नेपालमा फेरि पनि ठुलो भुइँचालो जान सक्छ, तर त्यो कहिले जान्छ भनेर उनीहरू अनुमान गर्न सक्दैनन्। त्यसैले तिनीहरूले अन्धविश्वास अथवा हल्लाको पछि लाग्नु हुँदैन। ए, मैले बुझेँ, भुइँचालो कहिले जान्छ भनेर हामीले भविष्यवाणी गर्न सक्दैनौँ। शान्ति दिदीले भन्नुभयो, अब तिमीहरूलाई थाहा भयो होइन त किन भुइँचालो जान्छ? प्रेमले भन्यो, हो थाहा भयो, किनभने पृथ्वीको सतह बिस्तारै सरिरहेको छ र दुईटा प्लेट त्यसरी सरिरहेको कारण तिनीहरूमा जम्मा भएको शक्ति उछिट्टिँदा भुइँचालो जान्छ। सुन्दरले भन्यो, भुइँचालो भगवान अथवा जनावरको कारणले आउने होइन रहेछ। हामीले भुइँचालो कहिले आउँछ भनेर भविष्यवाणी गर्न पनि सक्दैनौँ। शान्ति दिदीले भन्नुभयो, हो तिमीहरू सबैको कुरा ठिक हो। हामी चाहन्छौँ फेरि पनि भुइँचालो नआओस्, तर कुनै दिन आउन सक्छ। त्यसकारण हामी भुइँचालो आउने बखतको लागि आफै तयार रहनुपर्छ। आज हामीले सिकेका कुरा कृपया आफ्नो परिवार र साथीहरूलाई पनि बताउँ। प्रेम, माया, सुन्दरले भने, हुन्छ हुन्छ, हामी बताउँछौँ। अब भाइ बहिनीहरू, तपाईहरूले कथा सुन्नुभयो, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? म तपाईहरूलाई कथा सम्बन्धमा केही कुराहरू, हामीले पढेका कुराहरू सोध्छु, तपाईहरूले हामीलाई उत्तर लेखेर पठाउनुहोस् है। किन भुइँचालो जान्छ एउटा, अनि दोस्रो, भुइँचालो कहिले जान्छ भनेर भविष्यवाणी गर्न सकिन्छ त? यदि सकिन्छ भने सकिन्छ र सकिँदैन भने सकिँदैन भनेर हामीहरूलाई लेखेर पठाउनुहोस् है त। यो कथा लेख्नुभएको थियो शान्ति भोलिन्टियर एसोसिएसनले। भाइ बहिनीहरू, तपाईहरूलाई पक्कै पनि खेल मनपर्छ होला होइन त? खेल खेल्न कसलाई कसलाई मनपर्छ? हात उठाउनुहोस्। ल, मैले थाहा पाएँ कसलाई कसलाई मनपर्छ भनेर। अब तपाईहरूसँग घरभित्र र घर बाहिर खेल्ने खेलहरू खेलाउन, तपाईहरूसँगै रमाउँदै खेल्न पनि आउँदै हुनुहुन्छ विज्ञान दाहाल।
नमस्ते सबैलाई, म विज्ञान दाहाल प्ले नेपालबाट। फर्स्ट गेम हामीसँग छ यो बाउन्स बल। हामी यसलाई बाउन्स बल भन्छ। यसको लागि तपाईँलाई एउटा कार्टुन चाहिन्छ। यदि कार्टुन छैन भने तपाईँको घरमा एउटा लन्ड्री बास्केट हुन्छ या कि त एउटा सिम्पल बास्केट जसमा चाहिँ बल छिर्न सक्छ, त्यसले पनि काम गरिहाल्छ। अनि एउटा बल चाहिन्छ तपाईँलाई। अब यो बल सबसँग रिचेबल छैन भने, किनकि लकडाउनको टाइममा सबैतिर बन्द हुन्छ, लाइक बल नहुन पनि सक्छ। त्यस्तो स्थितिमा you can तपाईँहरू मोजालाई चाहिँ डल्लो बनाएर ओर मोजाभित्र कागजहरू हालेर रबर ब्यान्डले टाइट गर्दाखेरि त्यो बल बाउन्स हुन्छ। सो त्यसरी पनि तपाईँले इम्प्रोभाइज गर्न सक्नुहुन्छ। सो सेटअप यसरी गरिन्छ। कार्टुन हामी वालसँग टसाएर राख्छौँ अनि म केही फिट पछाडि गएर अब म यहाँ के गर्न खोजिरहेको छु भने यहाँ नन लोकोमोटरी मोसन भन्छ हामी, जसमा चाहिँ धेरै कुद्ने ओर्ने हुँदैन, तर खालि आर्म मुभमेन्ट अनि खालि स्ट्रेच या यो सब मात्रै हुन्छ। सो हामी यसमा के गर्न खोजिरहेको छ भने म यो बल भुइँमा बाउन्स गराएर वालमा ठोकाएर अनि त्यो बास्केटमा छिराउन खोज्छु। सुन्दा सजिलो छ तर धेरै प्र्याक्टिस लाग्छ यसको लागि। सो हामी सुरुमा 5 ताल फ्याँक्छ अनि आफै लाइक ग्रेजुअली इम्प्रोभाइज गर्ने। यसमा अब कस्तो भने 5 ताल हाल्ने, सुरुमा फाइभ टाइम्स कन्सिक्युटिभ वेमा बास्केटभित्र छिराउन सक्नुभयो भने तपाईँ फेरि 5 स्टेप पछाडि गएर फेरि त्यही कुरा फेरि ट्राई गर्न सक्नुहुन्छ। म तपाईँलाई डेमो देखाउँछु। सो म अहिले यतिको डिस्टेन्सबाट म यहाँ बाउन्स गरेर त्यहाँ उमा छिराउन ट्राई गर्छु। So it goes like this. So यो 1 And I go back again, फेरि यो भएन फेरि। सो फेरि 1, 2, 3, यो 4 and 5। सो तपाईँ देख्नुभयो, मैले 5 ताल चाहिँ लगातार यो छिराएँ। सो अब तपाईँले यसमा झन् च्यालेन्ज के गर्न सक्नुहुन्छ भने, अब 5 ताल तपाईँले कन्जिक्युटिभ वेमा छिराएपछि तपाईँ फेरि 5 स्टेप पछाडि गएर फेरि यही कुरा ट्राई गर्न सक्नुहुन्छ। अनि आफै आफैलाई च्यालेन्ज गर्ने हो, तपाईँ आफैले आफैलाई च्यालेन्ज गर्ने हो यो कुरामा, कति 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 टाढाबाट चाहिँ तपाईँ छिराउन सक्नुहुन्छ भनेर। रमाइलो भइरहेको छैन त? सो अब अर्को गेम, हामी अर्को गेमतिर लागेको छ। त्यसको लागि तपाईँलाई यो पेपरहरू चाहिन्छ। मैले यसमा 10वटा पेपर युज गरिरहेको छ। यो पेपरै हुनुपर्छ भन्ने पनि छैन। यदि तपाईँसँग काम नलाग्ने कार्डबोर्डहरू छ या कुनै काम नलाग्ने कपीहरू छ भने त्यसको युज गर्नु मिल्छ। किनभने यदि तपाईँले नयाँ नयाँ बुक या नयाँ कपीबाट यदि पेपर च्यात्नुभयो भने फेरि फेरि पनि मम्मी रिसाउनेवाला हुनुहुन्छ। त्यसैले तपाईँले यो चाहिँ भर्सक पुरानो पुरानो कपीहरूबाट च्यात्नु होला। सो यसमा मैले के गरिरहेको छु भने देख्न सक्नुहुन्छ, मैले यसमा नम्बर लेखेको छ। यो 0, यो 9, यो 8, 7, यसरी नै मैले 1 देखि 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 0 सम्मको यो पेपर बनाएको छु मैले। एभ्री एभ्री उमा राखेको छ। अब म यो के गर्नेवाला छु भने म यो रुमको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा, लाइक विभिन्न कुनामा यो पेपरहरू, नम्बर पेपरहरू ऱ्यान्डमली, सिस्टमेटिक वेमा 1, 2, 3, 4 होइन, तर ऱ्यान्डमली जथाभावी राख्नेवाला छु। सो म सुरुमा यो राख्नेवाला छु। यो यहाँ राखेँ मैले, यो 8 यहाँ राखेँ, यो 0, यो 9, यो 7, यो 6, यो 5, यो 1, यो 4, यो 2 अनि यो 3। सो यहाँ देख्न सक्नुहुन्छ, मैले यो यसरी छरेर राखेको छु। सो साथीभाइ, तपाईँ देखिराख्नुहुन्छ, मैले यो सबतिर छरेको छु यसरी। र एभ्री सिटमा, हरेक पेपरमा चाहिँ मैले नम्बर लेखेको छु, मैले अघि जसरी देखाएँ। र यो गेम चाहिँ हामी म्याथमेटिक्स अर्थात् गणितसँग खेल्नेवाला छौँ। हामी यो सिम्पल, एकदम सिम्पल गेम हो। हामी यहाँ बिचमा उभिनेवाला छ र अरू कोही एकजना, तपाईँको मम्मी होस् या बुवा होस् या तपाईँको दाजुभाइ, बहिनी, दिदीबहिनी या त साथीसँग यो गेम खेल्न सक्नुहुन्छ। र यसमा चाहिँ यो चाहिँ कस्तो खालको भने, यो लकडाउनको टाइममा हामीले जे स्कुलमा पढ्यौँ खास गरी म्याथमेटिक्समा, हामी त्यो थोरै अलिक फन वेमा, अलिक रमाइलोसँग रिभाइज गर्नेवाला छ यसमा। सो हामी यहाँ के गर्छौँ भने हामी यहाँ एड गर्छ, यहाँ सब्ट्र्याक्ट गर्छ, यहाँ डिभाइड र मल्टिप्लाई गर्नेवाला छ। सो तपाईँको जो अरू एकजना हुनुहुन्छ, जस्तै मम्मी बुवाको हेल्प लिन सक्नुहुन्छ तपाईँ आफ्नो दिदी बहिनी या दाजुभाइको हेल्प लिन सक्नुहुन्छ या त साथीको हेल्प लिन सक्नुहुन्छ। सो सिम्पल वेमा के गर्ने भने तपाईँको मम्मी बुवाले, अहिले मैले मेरो बुवाको हेल्प लिइरहेको छु, उहाँले आवाज दिनुहुन्छ मलाई, सिम्पल एउटा इक्वेसन या सिम्पल प्रब्लम, म्याथको सिम्पल प्रब्लम दिनेवाला हुनेछ। र म के गर्नेवाला छु, उहाँले जुन प्रब्लम दिनुहुन्छ, जस्तै 2 + 2 कति हुन्छ? 4। सो यहाँ 4 कहाँ छ? एक त तपाईँ जस्तै मेरो बुवाले मलाई 2 + 2 भनेर भन्नुभयो भने म त्यो एड गर्नेवाला छ, 2 + 2। So 2 + 2, 4। 1, 2, 3, 4। So it's 4। So म 4 खोज्नेछु। 4 कहाँ छ त? 4 यहाँ छ भनेपछि म 4 छुन्छु।
4 plus 5.
4 plus 5। So म यो काउन्ट गर्नेवाला छु। 4 प्लस 5 कति हुन्छ त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9। 9 हुन्छ। 9 कहाँ छ? 9, 9, 9, 9 यहाँ। सो म जान्छु, छुन्छु, फर्किन्छु। ओके, बुवाको कमान्ड।
Minus 1.
3 minus 1, 2। 2, 2, 2, 2, 2, 2, 2, 2। So 2 फर्केर आएँ। One more. So यो फर्स्ट राउन्ड हुन्छ। अब तपाईँले यसमा अझै च्यालेन्जिङ कसरी बनाउनु मिल्छ भने तपाईँले 2 + 2 मात्र नभनेर 3 डिजिटवाला एड गर्न सक्नुहुन्छ। जस्तै 2 + 2 + 2 कति हुन्छ त? 2 + 2, 4। 4 + 2, 6। सो 6 कहाँ छ त? म 6 खोज्छु, म फेरि 6 छुन्छु र फर्किन्छु। यसरी नै तपाईँले अझै च्यालेन्जिङ बनाउन सक्नुहुन्छ यो गेमलाई।
सो भाइ बहिनीहरू, सुरुमा म तपाईँलाई स्टेप वाइज स्टेप देखाउँछु अनि त्यसपछि सँगै सबै थोक गरेर देखाउँछु। यसमा पनि तपाईँले कम्पिटेटिभ वेमा गर्न सक्नुहुन्छ। म त्यसको अलिक पछि भन्नेछु। सुरुमा म तपाईँलाई के के गर्ने स्टेप वाइज स्टेप देखाउनेछु। सुरुमा हामी जम्पिङ ज्याक गर्छ। जम्पिङ ज्याक भन्नाले हाम्रो यो मुभमेन्ट हुन्छ। हामी यो 5 ताल गर्छ। त्यसपछिको मुभमेन्ट हुन्छ हाम्रो टाइगर रोल भन्छ। टाइगर रोल भन्नाले बाघको रोल। सो टाइगर रोल गर्न एकदम धेरै सजिलो छ। हामी सुरुमा तल जान्छौँ अनि सिम्पल वेमा सोल्डरमा रोल गर्छौँ हामी। त्यसपछि हामी टाइगर रोल एकताल गर्छौँ। त्यसपछि हामी वान लेग जम्प गर्छ। वान लेग जम्पको लागि तपाईँहरूलाई साइडवेज, वान लेगमा साइडवेज मुभमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि म यो देखाउँछु त तपाईँलाई। One hold, jump, hold, jump, hold and jump, hold. त्यसपछि तपाईँ आउनुहुन्छ यहाँ अनि यसमा तल जाने र यो जे छ तपाईँसँग यो साइडमा बोक्ने, पुरै सुतरी यो बास्केटमा यसलाई राख्ने। सेम थिङ, तपाईँ हात युज गर्न पाउनुहुन्न। सेम थिङ फेरि र यसरी। र यसको लागि तपाईँहरूलाई चाहिने कुरा भनेको एउटा कार्डबोर्ड, जो चाहिँ हामीले अगाडिको दुईवटा गेममा पनि युज गरेको थियो, त्यही सेम कार्डबोर्डले पनि हुन्छ। अनि तपाईँलाई यो खालको तकिया, या तकिया छैन भने जे भए पनि हुन्छ, एउटा सिम्पल काठ भए पनि हुन्छ या सिरानी भए पनि हुन्छ या जे चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ त्यो भए पनि हुन्छ। र यो जुन देखिराख्नु भएको छ यो पनि एक किसिमको तकियै भयो। यसमा पनि तपाईँले तकिया युज गर्नुहुन्छ। यदि तकिया छैन भने तपाईँले यो एज्युम गरेर आफै आफै पनि यो तकिया बिनै पनि गर्न सक्नुहुन्छ। सिधै आफ्नो खुट्टा फ्याँक्यो, होल्ड, अनि साइड गयो, फेरि होल्ड, अनि फेरि साइड गयो, फेरि होल्ड। सो तपाईँले यो सबै चाहिन्छै भन्ने हुँदैन, घरमा जे जे छ त्यहीबाट काम चलाउन मिल्छ। र हामीले यो सब गर्दाखेरि अगाडिको दुईवटा गेममा पनि र अहिलेको यो गेममा पनि हामीले सबभन्दा धेरै ध्यान राख्नुपर्ने कुरा भनेको हाम्रो घरको छेउछाउको सामानहरू हो। किनभने थाहा नै छ भाइ बहिनीहरू, यदि हामीले सामान फुटायो भने सबभन्दा रिसाउने हाम्रो मम्मी नै हुनुहुन्छ। सो हामीले एकदम यो कुरा एकदम विचार गर्नुपर्छ। म चाहन्न तपाईँहरू गाली खानुहोस्, त्यसैले हामी एकदम केयरफुल हुनुपर्छ यो कुराहरूमा। जस्तै मेरो पछाडि देखिरहेको छ, टिभी छ मेरो पछाडि, यहाँ साइडमा एउटा बल छ। यदि अलिक धेरै एक्जाजरेट गर्ने मुभमेन्टहरू भयो भने हामी यो चिजहरू फुटाउन सक्छौँ। So we need to be, so हामी एकदम केयरफुल हुनुपर्छ यो चिजहरूमा चाहिँ। सो म यो गेम तपाईँहरूलाई अब एकताल कम्प्लिट वेमा कसरी खेल्न मिल्छ देखाउँछु। यो गेम तपाईँले कम्पिटेटिभ वेमा पनि खेल्न सक्नुहुन्छ। जस्तै मैले अगाडिको दुईवटा गेम जस्तै, यदि तपाईँसँग, लाइक यदि तपाईँ साथीहरू हुनुहुन्छ या तपाईँ यदि तपाईँसँग तपाईँ दिदीबहिनी या दाजुभाइहरू हुनुहुन्छ, सिब्लिङ्सहरू हुनुहुन्छ भने यो गेम अझ रमाइलो हुन्छ। किन भन्दाखेरि यसमा तपाईँ टाइमर सेट गरेर गर्न सक्नुहुन्छ। जस्तै सुरुमा म जान्छु, यो सब 5वटा मुभमेन्ट गर्छु, कसले चाहिँ सबभन्दा छोटो टाइममा सक्छ। यो एकदम एकदम रमाइलो गेम हो। एकताल तपाईँले यो सब थोक बुझेर राम्रोसँग गर्न सक्नुभयो भने यो एकदम रमाइलो गेम हो। म तपाईँलाई अब यो एकताल सबै मुभमेन्ट सँगै गरेर देखाउनेछु। ओके, सो भाइ बहिनीहरू, हामी सुरुमा जम्पिङ ज्याकबाट सुरु गर्छ, 5 times. So here we go, 1 2 3 4 5। अनि टाइगर रोल, त्यसपछि फेरि पछाडि आयो, अनि one leg stand, jump hold, jump hold, jump hold and then jump hold. अनि हामी यहाँ आउँछौँ, त्यसपछि you go down, 1, अर्को तकिया, 2, यो लास्ट 1 एन्ड 3। सो भाइ बहिनी देख्नुभयो तपाईँहरूले यो कसरी गर्ने भनेर। सो यदि तपाईँहरू यो अझ साथीहरूसँग खेल्दाखेरि यो अझ झन् रमाइलो हुन्छ, यदि कम्पिटेटिभ हुन्छ, र नत्र एक्लै गर्नलाई यो एकदमै रमाइलो फिटनेस गेम हो। सो यो गेमको नाम निन्जा थियो। अब हामी अर्को गेम हेर्छौँ। सो भाइ बहिनीहरू, हामीले अगाडिको गेम निन्जा खेल्यौँ।
सो हामी अब अर्को गेमतिर लाग्दैछौँ, जसमा चाहिँ फेरि पनि हामी नन लोकोमोटरी मोसनमा फोकस गर्छ। नन लोकोमोटरी मोसन भन्नाले हामी धेरै कुद्ने ओर्ने गर्दैन, हामी एक ठाउँमा बसेर हाम्रो बडीलाई स्ट्रेच गर्ने या स्पिन गर्ने, मुभमेन्ट, आर्म मुभमेन्ट्सहरू या बडीलाई एकै ठाउँमा राखेर धेरै नहल्लिकन मुभमेन्ट गर्ने गर्छौँ। सो अब हामी अर्को गेम खेल्न लागिरहेको छ। यो गेमको नाम चाहिँ हामी लिसन टु रियाक्ट भन्छ, अर्थात् सुन्नु अनि त्यही अनुसार काम गर्नु, सुन्नु र काम गर्नु। सो यो एक गेम एकदमै सिम्पल गेम हो। यो गेमले चाहिँ तपाईँको सुन्ने क्षमता र सुनेको कुरालाई कसरी प्रोसेस गर्ने मा फोकस गर्छ। यसले पनि तपाईँको कग्नेटिभ स्किल्सहरूमा धेरै धेरै हेल्प गर्नेवाला छ। कग्नेटिभ स्किल्स भन्नाले तपाईँको लर्निङ टु रिड ओर यो सब हुन्छ जुन तपाईँलाई जसले तपाईँलाई फोकस गराउँछ, फोकस गर्ने कुरा जस्तै तपाईँको यो आर्म मुभमेन्टहरूदेखि लिएर सब थोकमा। So it's a very simple, यो एकदम सिम्पल गेम हो। सो हामी के गर्छ भने हामी 1, 2, 3 र 4 यो चारवटा नम्बरसँग खेल्नेवाला छौँ र हामी यो 1, 2, 3, 4 मा हरेकको एउटा मिनिङ राख्नेवाला छ, हरेकको एउटा मिनिङ राख्नेवाला छ। जस्तै 1मा 1 भन्दाखेरि 1मा यदि हामी बस्ने राख्छौँ भने मिनिङ 1को मिनिङ बस्ने हो भने 2को मिनिङ उफ्रिने, 3को मिनिङ घुम्ने र 4को मिनिङ उभिने। सो तपाईँलाई जसै सजिलो लाग्छ, यही सिस्टमेटिक अर्डरमा हुनुपर्छ भन्ने छैन, तर यही कुरालाई तपाईँलाई यो चारवटा कुरालाई यो 1, 2, 3, 4 जुन नम्बरमा राख्छ जस्तो तपाईँलाई सजिलो लाग्छ त्यसरी राख्दा हुन्छ। 1 बस्ने, 2 उभिने, 3 स्पिन, 4 ऊ। अनि यसमा रमाइलो कुरा के हुन्छ भने साथीभाइहरू, अर्डर दिने मान्छेले, नम्बर दिने मान्छेले कुन नम्बर दिन्छ हामी रेडी हुँदैन। सो हामीले एकदम सुन्नुपर्छ र प्रोसेस गर्नु पर्यो त्यही कुरालाई। जस्तै 1 भन्दाखेरि हामी अब हाम्रो 1मा बस्नु छ भने बस्नै पर्यो, 1 भन्दा हामी घुमेर भएन। त्यसैले हामीले एकदम सुन्नु पर्यो त्यो पहिलो कुरा। अनि त्यसपछि त्यो कुरालाई प्रोसेस गर्न जति चाँडो प्रोसेस गर्न सक्छ त्यति राम्रो है त। सो हामी अब एकताल यो ट्राई गर्नेवाला छौँ। ओके बुवा, कमान।
1,
1 बस्नु,
3,
3 स्पिन,
2,
2 उभिने,
1,
1 बस्ने, 4 जम्प,
4, 2,
2 बस्ने,
3,
3 स्पिन,
4।
4 जम्प। ओके, सो देख्नुभयो तपाईँहरूले। सो यसमा तपाईँले एकदम एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने 1, 2, 3, 4 को पछाडिको मिनिङ के हो त्यो तपाईँले याद गर्नुपर्छ। यसले तपाईँको मेमोरी स्किल पनि बढाउँछ र दिमागको प्रोसेसिङ पावर पनि बढाउँछ।
विज्ञान सरलाई हामीलाई रमाइलोसँग खेल खेलाइदिनु भएकोमा भाइ बहिनीहरूको तर्फबाट ताली बजाउने होइन त अब? कि तपाईँ के गर्नुहुन्छ, थम्स अप गर्नुहुन्छ कि अथवा ताली बजाउनुहुन्छ? त्यो चाहिँ मैले तपाईँहरूलाई नै छोडिदिएँ है त। के गर्न मन लाग्छ त्यही गर्नुहोस्, तर विज्ञान सरले चाहिँ थाहा पाउनुपर्छ नि। अब भाइ बहिनीहरू, हाम्रो कार्यक्रमलाई हेरेर विभिन्न ठाउँबाट सधैँ झैँ भाइ बहिनीहरूले पनि आफ्नो भिडियो पठाउनु भएको छ। मलाई टेली स्कुल नेपाल कार्यक्रम मनपर्छ, म सधैँ हेर्छु भनेर हामीलाई फोटो खिचेर अनि भिडियो बनाएर पठाउनु भएको छ। अब उहाँहरूलाई हेरौँ है त।
नमस्कार, मेरो नाम सुहाना दङ्गाल हो र म कक्षा 3 मा पढ्छु। अहिले सरकारले दिएको लकडाउनमा म गाउँ आएको छु र हाम्रो गाउँको नाम सिन्धुपाल्चोक हेलम्बु हो। यहाँ आएर मैले थरी थरीका बोट बिरुवाहरू चिन्न पाएँ। आउनुहोस् तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई थाहा छ यो केसको बोट हो? हो, तपाईँहरूले खानुभएको छ होला फर्सी। यो फर्सीकै बोट हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ सानो फर्सी पनि फलेको छ। तपाईँहरूले पक्कै काँक्रो त खानुभयो होला। तपाईँहरूले काँक्रोको बोट देख्नु भएको छ कि छैन? यो काँक्रोको बोट हो।
यसमा भोलि पर्सि काँक्रो फल्छ। यो लहरे फर्सीको बोट हो। यसमा गोलो गोलो ठुलो ठुलो फर्सी फल्छ। साथीहरू, हामी अहिले प्याजबारीमा छौँ। तपाईहरुले पक्कै प्याज खानुभयो होला तरकारी मिठो बनाउनलाई। तपाईहरुले प्याजको बिरुवा चाहिँ देख्नु भएको छ, बोट? तपाईहरुलाई देखाउँछु। साथीहरू, यो भेन्टाको बोट हो। यहाँ धेरै भेन्टा फल्छन्। यी साथीहरू, तपाईहरुले आम्बा खानु भएको छ? यो आम्बाको बोट हो। यो भोलि पर्सि यो ठुलो भएपछि धेरै आम्बा फल्छ। साथीहरू, यो पारिजातको बोट हो। यो
मेरो नाम अप्सन उप्रेती हो। म सर्लाही जिल्लामा बस्छु। म अहिले एसईको लागि तयारी गरिरहेको विद्यार्थी हुँ। म टेली नेपाल कार्यक्रम टेली स्कुल नेपाल जहिले पनि हेर्ने गर्छु। टेली स्कुल नेपाल लाइभ पनि हेर्न सकिन्छ। टेली स्कुल नेपालबाट हामीले धेरै ज्ञान गुणका कुरा सिक्न सक्छौँ। टेली स्कुल नेपाल तपाईँ पनि हेर्ने गर्नुहोला। धन्यवाद।
भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुहाना दङ्गाल सिन्धुपाल्चोकबाट र अप्सन उप्रेती भक्तपुरबाट। दुवैजना भाइ बहिनीलाई हाम्रो धेरै धेरै धन्यवाद अनि हाम्रो कार्यक्रममा आइदिनु भएकोमा उहाँलाई फेरि पनि आउनको लागि स्वागत गर्छौँ। अब हाम्रो कार्यक्रम झन्डै झन्डै सकिन लागेको छ। हामीले सबै कुराहरू त सुन्यौँ, खेल पनि खेल्यौँ, कथा पनि सुन्यौँ। अब हाम्रो कार्यक्रमलाई हेरेर हामीलाई शुभकामना पनि दिनुभएको छ। अब यो शुभकामना पनि हामी सुनौँ है त।
कार्यक्रम सुरु गर्नुभएकोमा बधाई। बालबालिकाहरूलाई मनोरञ्जन मात्रै होइन, उनलाई चाहिँ त्यो मनोरञ्जनसँग पढाइसँग जोड्ने कसरी हो भनेर भन्ने बारेमा पनि अलिकति चिन्तन गर्नु पाएको भएदेखि राम्रो हुन्थ्यो। अर्को मैले देखेको के हो भने साना केटाकेटीहरूले मजासँग अनुसन्धान गर्न सक्छन्। त्यो अनुसन्धान भनेको उनले के खायो भनेर भन्ने बारेमा, वा बाउले के खायो, आमाले के खायो, हजुरबाले के खायो, हजुरआमाले के खायो, मैले के खाएँ भनेर भन्ने बारेमा पनि अनुसन्धान गराउन सकिन्छ। बोट बिरुवाको बारेमा पनि अनुसन्धान गराउन सकिन्छ। त्यस्तै अन्तमा कस्तो लाग्छ भने अनुसन्धान, मनोरञ्जन र पढाइलाई तिनटै कुराकानीलाई लगेर गराइसँग वा चाहिँ पैसा कसरी कमाउन सकिन्छ भन्ने बारेमा पनि सिकाइदियो भनेदेखि त्यसले राम्रो हुन्छ। कार्यक्रम सुरु गर्नुभएकोमा फेरि पनि बधाई।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। उहाँले हामीलाई शुभकामना सहितको सन्देश दिनुभएको छ। भाइ बहिनीहरूले कतिको बुझ्नुभयो कुन्नी? सरले त कति राम्रोसँग भन्नुभएको छ, सायद सबैजनाले बुझ्नु पनि भयो होला। अब म शान्ता दिदी तपाईहरूको हाम्रो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। तपाईहरूसँग फेरि आउने बाचा गर्छु। तपाईहरूलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई भनिदिनुहुन्छ र तपाईहरूका मनमा लागेका जिज्ञासाहरू हामीलाई इमेल मार्फत र फोन गरेर पनि हामीलाई पठाउनुहुनेछ अवश्य पनि भन्ने आशा पनि लिएको छु है। र तपाईहरूसँग म फेरि आउँछु। Bye bye.